दल समूहका नेताहरूले अहिलेको स्थितिबारे जानकारी गराउनु भयो। अब अरू दलहरूले बोल्दैछन्। ड्यास माओवादीका देव गुरुङजीले बोल्नुभयो, अहिले सीपी मैनालीजी बोल्दै हुनुहुन्छ।
जस्तो उताको बैठकमा करिब करिब हिजै सबै कुरा मिलिसकेको थियो भन्ने थियो, आज कसरी हुन्छ पनि भन्ने थियो।
मिल्यो भने सही नगरिकन त सबै कुरा मिल्या हुँदैन। अहिले पनि उहाँको राय परामर्श लिएर अहिलेसम्मको समझदारीलाई अझ रिफाइन गर्ने, अझ परिमार्जन गर्ने, अन्तिम रूप दिएर हस्ताक्षर हुनुभन्दा अगाडि परिमार्जन गर्न सक्ने सम्भावना अहिले पनि छ,
अहिले भने आजै
आज पनि छ। किन नहुने, म भन्न सक्दिनँ, किनभने त्यसपछि राष्ट्रपति महोदय कहाँ पनि त जानु पऱ्यो नि, उहाँको पनि आफ्नो केही सुझावहरू होला। त्यस कारण अहिले नै सबै कुरा टुङ्गिहाल्यो भने त मलाई लाग्दैन। उहाँहरूको परामर्श पनि लिउँ, त्यसपछि राष्ट्रपति महोदयलाई त्यो मस्यौदा गइसकेपछि उहाँबाट अन्तिम रूप ठिक छ भनेपछि अनि त्यसपछि एक्सन अगाडि बढ्ला।
भोलि
टुङ्गो लाग्नु बाँकी नै छ र साथै सत्य निरूपण आयोगको बारेमा पनि केही कुरोमा सहमति भएको छ, मोटामोटी सहमति निस्कने सम्भावना छ। तर यी चाहिँ नि बाधा अड्काउ फुकाउसँग सम्बन्धित विषय होइन। सहमति गरिसकेपछि अब चाहिँ के भने कमसेकम त्यसले विगत संसदमा प्रतिनिधित्व गर्ने 2/3 बहुमतको प्रतिनिधित्व हुन्छ, होइन? चार दलकै बिचमा सहमति भएन भने त सहमति हुँदै हुँदैन। अब धेरैलाई सहभागी गरायो भने यी चार दलको बिचमा सहमति हुन त यत्रो तपाईँको महिनौ लागेको छ, सबैलाई बोलाएर सहमति गर्न झन् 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 टाढा हुन्थ्यो। त्यस कारण एउटा डेफिनेट पोजिसनमा अब सहमति हुने अवस्था आयो भनिसकेपछि अब अरू दललाई पनि समेट्ने प्रयास भएको।
उहाँहरूको कन्सेन्ट लिएर भोलि बिहान फाइनल हुने।
उहाँहरूको कन्सेन्ट त धेरैको चाहिँ इतर मत छ, विपरीत मत।
एमाले, नेपाली काङ्ग्रेस, एकीकृत नेकपा माओवादी र मधेसी मोर्चाका शीर्ष नेताहरू सहितको बैठकबाट राजनीतिक रूपमा सहमति गर्नुपर्ने दस्तावेज र बाधा अड्काउ फुकाउनको लागि जारी गर्नुपर्ने आदेशका विषयहरूमा धेरै सहमति भएको छ। त्यसमा सहमति भए बमोजिमका कुराहरूलाई राष्ट्रपति कहाँ पनि पठाउने, उहाँको पनि जानकारीमा आओस् भन्नुको लागि त्यसमा पनि सहमति भएको छ। त्यसपछि अन्य सबै विघटित संविधान सभामा रहेका राजनीतिक दलका नेताहरूसँग पनि अघि मैले जुन कुरा चर्चा गरेँ ती विषयहरूमा जानकारी गराउनको लागि बैठक गर्ने भन्ने सहमति भए बमोजिम विघटित संविधान सभाको पहिले बैठक हुने गरेको स्थानमा बैठक भइरहेको छ र त्यसमा विभिन्न राजनीतिक दलका नेताहरूले आफ्ना कुराहरू राखिरहेका छन्। उहाँहरूका पनि सुझाव लिएर फेरि यो प्रक्रियालाई अगाडि बढाउने भन्ने राजनीतिक दलहरूको बीचमा सहमति छ। सम्पूर्ण विषय टुङ्ग्याएर हामीले जे सहमति गरेका छौँ त्यसलाई कार्यान्वयनमा लैजाने भन्ने कुरा छ। अब त्यो भोलि नै के हुन्छ त्यसमा हेर्नुपर्छ।
सम्भावना के छ?
टुङ्गिने सम्भावना तर्फबाट चाहिँ उहाँहरूले आफ्नो कुरा राख्नुभयो। कुनै लिखित दस्तावेज चाहिँ हामीहरू समक्ष प्रस्तुत गरिएको छैन, तर केही विषयवस्तुमा चाहिँ प्रचण्डजीले प्रकाश पार्नुभयो। तर सबै कुरा भनिकन उहाँले के भन्नुभएको छ भने अहिले निर्णय चाहिँ कुनै पनि विषयमा भएको छैन र हामीहरूले यो हाई लेभल पोलिटिकल मेकानिजम बहालवाला चिफ जस्टिसको नेतृत्वमा सरकार बनाउनु हुन्छ कि हुँदैन, मतदाता र नागरिकता सम्बन्धी विषयवस्तुमा भन्यौँ। जहाँसम्म चिफ जस्टिसको कुरा छ, हामीहरूको भनाइ के रह्यो भने यो चार दलको सिन्डिकेटले संविधान सभाका 24 दललाई चाहिँ शहीद बनाइसकेका छन्, संविधान सभालाई शहीद बनाइसकेका छन्। अब यदि चिफ जस्टिसलाई पनि राजीनामा गराएर ल्याउने कुरो यदि कतैबाट हुन्छ भने त्यो चिफ जस्टिसलाई पनि शहीद बनाउने जस्तो नै हुन्छ र यो प्रक्रिया सुरु भयो भने आगामी दिनमा कतिजना चिफ जस्टिस शहीद हुन्छन् त्यसको ठेकान हुँदैन। त्यसले गर्दा या त चिफ जस्टिसलाई पुरा अधिकारका साथ चाहिँ हामीले चुनाव गराउने दायित्व दिनु पर्यो, होइन भने यदि त्यो कुरामा सहमति छैन भने तपाईँहरू फेरि अर्को सहमति खोज्नुहोस्, त्यो चाहिँ हाम्रो धारणा भयो। र नागरिकताहरूको विषय र नागरिकहरू को अधिकार हनन हुनु हुँदैन। यो चार दलको लागि चाहिँ निर्वाचन भइरहेको छैन, नेपाली जनताको लागि निर्वाचन भइरहेको हो। र यो यतिको दिनमा हामीले जुन 4.5 वर्षसम्म जुन अनुभव गऱ्यौँ, किन संविधान बनेन, यो कुराहरू यदि हामीले जनताको बिचमा राख्न सकेनौँ भने अनि जनताले आफ्नो सही विचारधारा कसरी बनाउन सक्छ? त्यसले गर्दा अहिलेसम्मको परम्परा अनुसार जुन मिनिमम 6 महिना जुन चुनावको लागि जुन समय दिने परम्परा छ, त्यसको चाहिँ पालना हुनुपर्छ।
गराउने सरकार बनाउने तपाईँहरूको कुरा हो भने हाम्रो एउटै शर्त के भनेदेखि चाहिँ राजनीतिक समस्या भएको हुनाले राजनीतिक दलहरूबाटै यसले समस्या समाधान हुनुपर्ने, ठुला दल नभए साना दलबाट। तर प्रधान न्यायाधीशज्यूबाट गराउने हो भने यो संविधानको डाइरेक्टिभ प्रिन्सिपल जुन छ, संवैधानिक सन्तुलन र नियन्त्रण र स्वतन्त्र न्यायपालिकाको त्यो मर्यादा मुख्य कोर भ्यालुजलाई राख्ने हो भनेदेखि प्रधान न्यायाधीशज्यूलाई राजीनामा गराउनुहोस्। प्रधान न्यायाधीशलाई राजीनामा गराएर अनि चुनावी सरकारको उहाँलाई जिम्मेवारी दिनुहोस्, कुनै आपत्तिको कुरो छैन। तर प्रधान न्यायाधीश पनि हुने र अनि काजमा चाहिँ प्रधानमन्त्री हुने यो तर्कले यो चाहिँ स्वतन्त्र न्यायालय भनेर एउटा जुन न्यायालय छ, विधायिका त छँदै छैन, अब त्यो न्यायालयले पनि ध्वस्त पार्ने काम चाहिँ यो गर्नु हुँदैन भन्ने। अनि अर्को चाहिँ हाम्रो एउटा सानो सल्लाह के छ भनेर भने एउटा संविधानमा एउटै मात्र दफा अब अहिले परिवर्तन गर्नु, त्यो दफा के भने यो संविधानमा जुनसुकै कुरा लेखिएको भए तापनि यो चार दलले निर्णय गरेपछि त्यो संविधानको दफा ठहरिन्छ भनेर लेख्नुहोस्, अनि शासन चलाउनुहोस् भनेर त्यही भनेर आएको।
गर्दैनौँ भनेर त्यो कुरा भन्नुभएको छ। जहाँसम्म राप्रपा नेपालको प्रश्न छ, हामीले चार दलले सिन्डिकेट खडा गरेर अन्य राजनैतिक दलहरूलाई निषेध गरेर जुन निर्णय लाद्ने काम गरिरहेको छ, यो प्रक्रियाप्रति हामीहरूको आपत्ति रहेको छ। त्यसको साथसाथै निर्वाचनसँग असम्बन्धित कतिपय विषयहरूमा छलफल चलाएर परिस्थितिलाई लम्ब्याउँदै जाने र जटिल तुल्याउने कार्यको पनि हामीले त्यसको विरोध गरेका छौँ। र चुनाव जेठ मसान्तभित्रमा हुनुपर्दछ, त्यसको निमित्त प्रधान न्यायाधीशको नेतृत्वमा तटस्थ चुनावी सरकार गर्ने विषयलाई राप्रपा नेपालले सिद्धान्तत स्वागत गर्दछ, स्वीकार गर्दछ भन्ने कुरा हामीले भनेका छौँ।
सहमति कुन पोइन्टमा पुगेको छ भने उहाँहरूले कसरी ब्रिफ गर्नुभयो?
उहाँहरूले एक प्रकारले विश्वासै गर्नु भएन अन्य राजनैतिक दलहरूलाई, कुनै दस्तावेज पनि प्रस्तुत गर्नु भएन, हचुवा ढङ्गबाट आफ्ना विचारहरू व्यक्त गर्नुभयो र त्यो क्रममा उहाँहरूले होइन, हामीले अब प्रधान न्यायाधीशको नेतृत्वमा सरकार गठन गर्ने बारेमा मोटामोटी सहमति गरेका छौँ।
तैपनि भन्नुभयो होला नि यो यो गऱ्यौँ भनेर।
त्यस सम्बन्धमा 24वटा दफाहरूमा संविधानमा संशोधन गर्ने बारेमा पनि सहमति गरेका छौँ र सत्य निरूपण तथा मेलमिलाप आयोग, नागरिकता, मतदातासँग सम्बन्धित विषयहरूमा पनि हामीहरूको सहमतिको नजिक पुगेका छौँ पनि भन्नुभयो। र त्यसको साथसाथै अझ हामी टुङ्गोमा पुगेका छैनौँ, अहिले नै हुन्छ हुँदैन भन्न सकिने स्थिति छैन भनेर दोधारको कुरा चाहिँ गर्नुभएको छ।
अब तपाईँ प्रधान न्यायाधीशको पक्षको व्यक्ति होइन?
संवैधानिक मर्ममाथि आघात पुग्न सक्ने चिन्ता पनि व्यक्त गर्नुभएको छ। तर अधिकांशको जोड चाहिँ चुनाव चाहिँ हुनुपर्दछ, चाँडोभन्दा चाँडो चुनाव हुनुपर्दछ भन्नेमा रहेको छ। र जहाँसम्म प्रधान न्यायाधीशको नेतृत्वमा सरकार गठन गर्ने कुरा छ, त्यसमा सिद्धान्त चाहिँ राप्रपा नेपाल जहिले पनि सहमत नै रहेको छ। तर हामीले के पनि भनेका छौँ भने यदि प्रधान न्यायाधीशको नेतृत्वमा सरकार गठन हुने हो भने जेठ मसान्तभित्रमा अनिवार्य रूपले चुनाव हुनुपर्दछ। त्योभन्दा पछाडि लामो समयको निमित्त चाहिँ गैर दलीय व्यक्तिलाई जिम्मेवारी दिएर सरकारको नेतृत्व दिँदाखेरि त्यसले धेरै ठुलो दुर्घटना आउन सक्छ। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले खेलाउन सक्ने भएको कारणले गर्दा यदि प्रधान न्यायाधीशलाई बनाउने हो भने त्यो 3-4 महिनाको भित्रमा चुनाव सम्पन्न गर्नको निमित्त मात्र हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले किटानीका साथ भनेका छौँ।
दुर्घटना।